आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। अब हामी राशिफल अनि अन्य जानकारी लिएर उपस्थित भएका छौं। अब हामी सुरुवात गर्दैछौं राशिफल अनि अन्य जानकारीहरू। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 20 गते बिहिबारको लागि। यो दिन बाला चतुर्दशी पर्व परेको छ भने बिहानै सतबीज छर्ने निशी बार्ने दिन पनि हो। अब सुरुवात गर्दैछौं पञ्चाङ्ग। मिति विक्रम सम्वत 2075 सालको मंसिर महिनाको 20 गते बिहिबारको दिनमा इश्वी सन् 2018 डिसेम्बर महिनाको 6 तारिक परेको छ। शकसंवत् 1940 विरोधकृत् नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल संवत् 1139 कछलागा, मार्ग कृष्ण पक्षको चतुर्दशी तिथि दिउँसो 12:08, त्योभन्दा पछाडि औंसी तिथि सुरु हुनेछ। नक्षत्रमा अनुराधा नक्षत्र परेको छ। रातिको 5:06 रहन्छ अनि त्यस पछाडि ज्येष्ठा नक्षत्र सुरु हुनेछ भने योगमा सुकर्मा योग परेको छ। राति 10:53, त्यस पछाडि धृति योग सुरु हुनेछ भने करणमा शकुनि करण परेको छ। दिउँसो 12:08, त्यस पछाडि चतुष्पद करण सुरु हुनेछ र रातिको 12:13 नाग करण सुरु हुनेछ। आनन्दादि योगमा आनन्द योग परेको छ भने चन्द्रमा वृश्चिक राशिमा भएका बेलामा यात्रामा निस्कँदा उत्तर अथवा पश्चिम दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। कुनै विशेष कर्म गर्दै हुनुहुन्छ भने उत्तर फर्केर यो कर्म गर्दा राम्रो हुन्छ। अन्य धर्मावलम्बीहरूले पनि आफ्नो आफ्नो मठ मन्दिरको दर्शन गर्नुभयो, परिक्रमा गर्नुभयो, दाहिने परिक्रमा गर्नुभयो अनि यात्रामा जानुभयो भने तपाईँका लागि यात्रा सफल रहनेछ। र सँगसँगै सबैका लागि आशीर्वाद लिने, चराचुरुङ्गीलाई सेवा गर्ने, बुढी बिरुवामा पानी लगाउने, माग्ने मान्छेहरूलाई खुसी बनाएर यात्रामा जानुभयो भने, आफूभन्दा अग्रजहरूसँग आशीर्वाद लिएर यात्रामा जानुभयो भने तपाईँको काम बन्नेछ। हाम्रो तर्फबाट पनि तपाईँलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। तपाईँको काम बनोस्, सप्रियोस्, सबैको कल्याण गर्न सक्नुहोस्, यो कुराकानी राख्यौँ। काठमाडौँमा सूर्योदय बिहान 6:42, सूर्यास्त साँझ 5:07 हुनेछ र सँगसँगै यस अर्थमा 26 घटी 2 पलाको दिन रहनेछ। बाला चतुर्दशी पर्व परेको छ। सतबीज छर्ने दिवसको रूपमा लिइन्छ भने सर्वार्थसिद्ध योग परेको छ। भोलि बिहान 5:06 सर्वार्थसिद्ध योग रहन्छ। सबै काममा सिद्ध हुन्छ भनेर बताइन्छ भने दर्श श्राद्ध, औँसी श्राद्ध, औँसी बार्ने दिन पनि आज परेको छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि स्वादिष्ट भोजनको आनन्द मिल्नेछ। परिवारजनसँग आत्मीयता बढ्नेछ। प्रेम र मित्रताको बन्धन कसिएर जाला।
वृष राशि,
वृष राशिका लागि भने अरूको फाइदाका लागि उपयोग भइनेछ भने परिस्थिति आफ्ना लागि अलि प्रतिकूल रहने देखिन्छ। काम बिग्रने डरले सताइरहनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने दीर्घकालीन रूपमा फाइदा हुने काममा हात हाल्ने समय छ। तार्किक क्षमता बढ्नेछ। विशेष सभा समारोहमा भाग लिने मौका रहेको छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने परम्परालाई समय सापेक्ष परिवर्तन गर्न सकिनेछ। साथ दिनेहरू बढ्नेछन्। प्रतिष्ठा, मान सम्मान पनि पाइनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने प्रयत्न गरेको काम छोटै समयमा पूरा हुनाले समय फुर्सदिलो रहनेछ। इच्छाशक्ति बढ्नेछ भने रचनात्मक कार्य शुभारम्भ गर्न सकिनेछ।
कन्या राशि,
कन्या राशिका लागि भने पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ। परिवारमा आमाको माध्यमबाट काम बन्न सक्छ। प्रयासलाई जारी राख्नुहोला।
तुला राशि,
तुला राशिका लागि भने मेहनत गर्दा राम्रै प्रतिफल प्राप्त हुने समय छ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। रोकिएका काम बन्ने, नयाँ काम सुरु गर्ने, यसरी राम्रा राम्रा कुराहरू छन्। तुला राशिका साथीहरू अलिकति प्रयासमा जुट्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। प्रतिस्पर्धीहरूलाई सजिलै हराउन सकिनेछ। टाढाको यात्राको पनि योग रहेको छ।
धनु राशि,
धनु राशिका लागि भने गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन गर्ने समय रहेको छ।
मकर राशि,
मकर राशिका लागि भने बेसुरमा वचन दिने बानीले दुःख पाइनेछ। नजिकका साथीभाइ टाढिन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राख्नुहोला।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने मनमा डर लागे पनि विभिन्न अवसरले पछ्याउनेछन्। बोलीको प्रभाव पनि बढ्नेछ। ठिक समयमा सही निर्णय लिन सकिनेछ।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने कार्य सम्पादन गर्ने क्षमता बढ्नेछ। तापनि केही अवसर फुत्कन सक्छ, सचेत रहनुहोला। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 11:44 देखि 12:44 सम्म रहन्छ। यो समय चन्द्र होराको हो। केही समय अभिजित मुहुर्त पनि पर्छ। ज्योतिषशास्त्रमा चन्द्र होरा अभिजित मुहुर्त राम्रा कामका लागि धेरै नै राम्रो समय मानिन्छ भने राहुकाल सावधान रहनुपर्ने समय दिउँसो 1:11 देखि दिउँसो 2:29 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। यो समयमा राहुकालमा गरिएका विशेष कामहरूले विशेष धोका दिन्छन्, बाधा व्यवधान हुन्छन्, मुद्दा मामिला लाग्न सक्छ, यसरी बताइएको छ। सँगसँगै तपाईँ कुनै यात्रामा निस्कँदै हुनुहुन्छ भने आजका लागि यात्रामा निस्कनका लागि मुङ, तिल यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा जानुभयो भने सही हुन्छ। मस्तिष्क सृजनशील बन्छ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्छ। गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ। यसलाई शूल दोष भन्छ। शूल दोषबाट यो दोहद यो खानेकुरा खानुभयो भने बच्न सक्नुहुन्छ। मस्तिष्कले कसो कसो सही निर्णय गर्न पुग्छ र तपाईँको यात्रा सही बन्छ, दुर्घटनाबाट बच्न सक्नुहुन्छ, यसरी बताइएको हुन्छ भने साइज जुरेका कामहरूमा विद्या, नयाँ लुगा लगाउन, धार्मिक कार्य गर्न, यात्रा आरम्भ गर्न, औषधि निर्माण गर्न, गहना लगाउने, लामो समयसम्म रहिरहने स्थिर कर्म जस्तो घर बनाउने, बिउ छर्ने, फुल बोट बिरुवा रोप्ने कामहरू, पितृको कामहरू आजलाई राम्रो जुरेको छ। यो रह्यो राशिफल अनि अन्य जानकारीहरू। हामीलाई तपाईँ सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँले हामीलाई सुझाव लेख्न सक्नुहुन्छ, कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ र सँगसँगै साथीभाइ इष्टमित्रलाई सुनाइदिन सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल तुलसी गुरु 9841405073लाई सब्सक्राइब गर्नुभएको छ, धन्यवाद। छैन अब गर्नुहोला, बेल बटन दबाइदिनुहोला। आगामी दिनका हाम्रा राम्रा कुराहरू तपाईँ सामु चाँडै आउनेछन्। यो कुरा रहेको छ भने हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामीलाई टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। हामी बुढा नीलकण्ठ जाने बाटोमा जगन्नाथ भगवानको शरणमा छौँ र टेलिफोन गरेर आउन सक्नुहुन्छ वा टेलिफोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली, वास्तु, साहित्य, मुहुर्त, धर्मशास्त्रका कुराहरूका बारेमा बुझ्न सक्नुहुन्छ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, रोशन थापाज्यूले, धेरै धेरै धन्यवाद सुनेर साथ दिनुभयो तपाईँलाई। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।